अहिलेसम्म हामी आफूले आफूलाई झुक्कायौँ। अहिलेसम्म जति पनि एमपी आयो हेलिकप्टरबाट सिम्बल लिएर आयो, अनि क्यान्डिडेट पनि हेलिकप्टरमा आयो, अनि जितेर हेलिकप्टरमा फर्केर गयो। पहाडलाई केही पनि गरेन, पहाडलाई र मधेसलाई कहिले केही पनि गरेन, पहाड न तराई। र यसपालि हाम्रो गोर्खा क्यान्डिडेटलाई, मान्नुहोस् है, मैले गोर्खा दाजुभाइ दिदीबहिनीलाई भनेको, मैले हाम्रो गोर्खा क्यान्डिडेटलाई सबै भाषा, आदिवासी भयो, राजवंशी भयो, बेङ्गोली कम्युनिटी भयो, मारवाडी कम्युनिटी भयो, सबैले एकपुष्ट भएर सघाउँदैछ। र ममता ब्यानर्जीलाई यस मञ्चबाट म धन्यवाद दिन चाहन्छु कि उहाँले हाम्रो बीजेपी पार्टीको प्रार्थीलाई गोपाल लामा सरलाई, एउटा गोर्खा क्यान्डिडेटलाई उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ गोर्खालाई जिताउनुको लागि। हेर्नुहोस्, उहाँको सिम्बल पनि दिँदैछ अनि भोट पनि दिँदैछ उहाँलाई जिताउनलाई। भनेपछि हाम्रो गोर्खाहरूको अब ठुलो परीक्षाको घडी छ र गोर्खाहरूले यसपालि पनि हामीले राम्रोसँगले बुझेनौँ भने यहाँदेखिको ठुलो धोका कहिले पनि हुँदैन। हेर्नुहोस्, उहाँहरूले सिम्बल पनि दियो हाम्रो जातिलाई जिताउनुको लागि र जिताउनुको लागि गोर्खालाई एउटा एमपी बनाउनलाई दिन रात एक गरेर लागिरहेको छ भनेपछि यसपालि पनि हामीले झुक्क्यौँ भने योदेखि ठुलो अभिशाप गोर्खाहरूलाई कहिले पनि हुँदैन। हेर्नुहोस्, र यसपालि हाम्रो घर आँगनको हामीले क्यान्डिडेट पाएको छौँ। यसमा आदिवासी दाजुभाइ दिदीबहिनीलाई जहिले पनि हामीलाई हाम्रो यस बेल्टको जहिले पनि सहयोग गरेर जति पनि आदिवासी बेल्ट छ हामीले जहिले पनि जितिरहेको छौँ। र यसपालि गोर्खाहरूले पनि हाम्रो गोर्खालाई जिताएको हुनुपर्छ। हेर्नुहोस्, यसपालि गोर्खाको स्वाभिमानको लडाइँ हो। यसपालि गोर्खाले गोर्खालाई जिताएको हुनुपर्छ। अहिलेसम्म हामीले धेरै सोचेर धोका पायौँ र यसपालि हामीले धोका दिन देखाउने बेला आएको छ। हेर्नुहोस्, अहिलेसम्म गोर्खाहरूको 15 वर्ष हाम्रो स्पेड अफ टाइम खायो। 15 वर्ष भनेको एउटा नानी जन्मेपछि स्कुल फाइनल दिएको हुन्छ र 3 डिकेड्स हाम्रो जिन्दगी नै गुमाइदियो। र यसपालि हाम्रो गोपाल लामा सर जस्तो हामीले राम्रो व्यक्ति हाम्रो अभिभावकको रूपमा हामीले खडा गरेको छौँ। र यसपालि मलाई जहाँसम्म विश्वास छ, हुन त जहाँ पनि जान्छौँ हामीले गोपाल लामा सरको क्रेज देखेको छौँ। जहाँ पनि आज हेर्नुहोस्, आज यस्तो गरममा पनि हाम्रो बोर्डको चेयरम्यानले तपाईँहरू जात गोष्ठीहरू सबै यहाँ आएर एउटा मेसेज दिनुभएको छ कि गोपाल लामा सरको जित निश्चित छ भनेर। तर यो मेसेजलाई जितमा परिणत गर्नु छ। अझै पनि 26 तारिकसम्म हामी एक टेक लगाएर अगाडि गर्नुपर्छ। हेर्नुहोस्, हिजो अस्तिसम्म त्यही दाजुले त्यही भाइलाई गाली गरी गरी गरेर, त्यही दाजुले त्यही भाइलाई गाली गरी घरि जुत्ताको कुरा गर्थ्यो, घरि हाम्रो पैसै मात्र माग्छ आज दिल्लीमा आएर भन्थ्यो, नराम्रो नराम्रो गाली गलोच पनि गरेको थियो। तर इलेक्सनको बेलामा आएर निस्ने कम्पल्सन के हो? स्वाभिमान र जातिको त ठुलो ठुलो कुरा गर्छ माइकमा आएर, स्वाभिमान र जातिको सानो सानो कुरा गर्छ टेबल ठोक्दै। तर स्वाभिमान हो भने त हामीले त हाम्रो आफ्नो बीजेपी पार्टीको प्रार्थी, गोर्खा प्रार्थी उठाएको छौँ, आफ्नो जग्गाको स्वाभिमानका कुरा गर्छौँ, जातिका कुरा गर्छौँ। हाम्रो जातिलाई मधेसको भोट माग्नेसम्म हामीले बनाइदिएको छौँ हाम्रो जाति जिताउनुको लागि। स्वाभिमानका कुरा गर्छौँ भने हेर्नुहोस्, तर त्यो स्वाभिमान कहाँ गयो आज? हिजोसम्म त्यस्तो गाली गर्ने मान्छेलाई आज त्यहाँ गएर निहुरिनु पर्ने के त्यस्तो अवस्था आयो? बरु स्वाभिमान कुरा गर्छ भने बजगाई भाइलाई मैले स्वाभिमानी हो भन्नु सक्छु म, वन्दना बहिनीलाई बरु स्वाभिमानी बहिनी रहेछ भन्न सक्छु। इलेक्सनमा हार जित त हुन्छ, पहिला हामी धेरै हार्यौँ, तर हामीले आफ्नो लडाइँ कहिले पनि छोडेनौँ, कहिले पनि छोडेनौँ। तर वन्दना बहिनी स्वाभिमानी रहेछ भने हार जित हुन्छ, तर आफ्नो स्वाभिमानमा अगाडि आयो नि। बजगाईले आफ्नो स्वाभिमानमा अगाडि आएन, तर हाम्रो दाजुले त कोही स्वाभिमानको कुरा गरेको, बरु लड्नु थियो, हार्नु जित्नु लिड्थ्यो, तर आफ्नो स्वाभिमानमा आफ्नो इज्जत त बस्थ्यो, आफ्नो जवान त बस्थ्यो, आफूले बोलेको शब्द त कमसेकम ठिक टुङ्गोमा पुग्थ्यो। तर आजको दिनमा त्यो पनि हराएर गयो। तर हामीले आज गोपाल लामा सर जस्तो गोर्खा समाजमा अगाडि सारेको छौँ। तर मलाई पूर्ण विश्वास छ यसपालि गोर्खाको जित हुनुपर्छ। किन गोर्खालाई जिताउनुको लागि ममता ब्यानर्जीले उनले सिम्बल पनि दिएको छ, अनि उहाँहरूको बेङ्गोली कम्युनिटीको भोट, आदिवासी कम्युनिटीको भोट, राजवंशी कम्युनिटीको भोट, मारवाडी कम्युनिटीको भोट, सबै सबै बोडो मेची कम्युनिटीको भोट हाम्रो गोर्खा जातिलाई उहाँहरूले गोर्खाको जित होस्, गोर्खाको जय होस् भनेर हाल्दैछ भनेपछि हाम्रो पहाडको, मधेसको, तराईको सबै गोर्खाहरूले 100% गोर्खाहरूले गोपाल लामा सरलाई भोट दिएर आफ्नो जातिलाई जिताएको हुनुपर्छ। हेर्नुहोस्।
यो गोर्खाको स्वाभिमानको कुरा हो। यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, फेरि पनि म यहाँ छेउबाट अर्को राजवंशीको ठुलो प्रोग्राम छ, गोपाल लामा सर र म यहाँबाट जानुपर्छ। तर यो प्रोग्राम तपाईँहरूले यसलाई यथावत हुन्छ र कोही पनि यो प्रोग्राममा छोडेर नसकुन्जेल बस्दिने। हेर्नुहोस्, तपाईँहरू सबै गोपाल लामा सर हो, मैले भनिसकेको छु, तपाईँहरू सबै गोपाल लामा सर हो। र यो प्रोग्राम अझै पनि यथावत जान्छ र यो प्रोग्राम नसकुन्जेल हाम्रो धैर्यसँग राखेर हाम्रो बोर्डको चेयरम्यान अझै वक्ताहरू चाहिँ यो सबै सुनेर प्रोग्राम सकेर म जाइदिने। अनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, यो 26 तारिकसम्म तपाईँहरूले आफ्नो आफ्नो बुथमा गएर बुथ नछोडिकन 26 तारिकसम्म हामीले गोर्खालाई जिताउँछौँ भन्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।